पार्टीको स्थापना भएपछि पहिलो चोटि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापा आज कालेबुङ आइपुगेका छन्। कालेबुङ आइपुगेका थापालाई पार्टीका समर्थकहरूद्वारा भव्य स्वागत जनाइयो। यस अवसरमा कालेबुङ जिल्ला समितिले कालेबुङ मारवाड भवनमा स्वागत कार्यक्रमको आयोजना गरिएको थियो, जहाँ पार्टी अध्यक्ष अनित थापा प्रमुख वक्ताको रूपमा उपस्थित थिए। उसरी नै पार्टीको सचिव अमर लामा, विधायक रुदेन लेप्चा लगायत केन्द्रीय अनि जिल्ला स्तरीय पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो।
कसरी अगाडि लाने, हामीमाथि धेरै ठुलो च्यालेन्ज आएको छ र धेरै च्यालेन्जहरू एक्सेप्ट गर्दै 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 हामी अगाडि बढ्दैछौँ। धेरै गाह्रो स्थितिबाट हामी निक्लेको अनि धेरै साम्य स्थितिमा पुगेको छौँ। तर गाह्रो स्थितिमा सबै एकजोट भएर मिलेर अगाडि बढ्दै थियौँ भने साम्य भएपछि त्यो जुटमा कता कता फुट पनि देख्दैछौँ हामीले। हेर्नुहोस्, एउटा कुरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको होस् कि हाम्रो टिम लिडरसिप टिमको एउटा मकसद चाहिँ हेर्नुहोस्, कसैको कुर्सी बनाइदिनुको लागि हामी आएको होइन, हामी आएको भने पहाडको समाधान गर्नुको लागि आएको हो। हेर्नुहोस्, हामी आएको हो भने भितिएको व्यवस्थालाई सुव्यवस्थित बनाउन आएको हो। हामी आएको हो भने कालिम्पोङलाई जुन कालिम्पोङवासीले देखेको सपनालाई साकार बनाउन आएको हो। र प्रतिनिधिहरूले ठाउँ ठाउँमा प्रतिनिधि गर्नुहुँदैछ। तपाईँहरूले अहिले नै कुर्सीको सपना बोकेर प्रतिनिधि नगर्नुहोस्। हेर्नुहोस्, हाम्रो कर्मीहरूले धेरै दुःख गरेर दिन दिन रात रात गरेर पार्टीलाई खडा गर्नु खोज्दैछ। हाम्रो क्याडरहरूले दिन रात एक गरेर हाम्रो यो सोचलाई, हाम्रो पहाडलाई अगाडि लानु खोज्दैछ। तर काहीँ न फेरि हामी देख्दैछौँ अहिले नै त्यो कुर्सीको आभास पनि मलाई फिल हुँदैछ। हेर्नुहोस्, हामी त्यहीँ गएर भोलि चुप खान्छौँ। त्यही कारण तपाईँहरूलाई म यहाँबाट अहिले नै रिक्वेस्ट गर्छु, हामी कसैलाई कुर्सी दिन आएको होइन, हामी पहाडलाई सजाउनु आएको, हामी पहाडलाई सुव्यवस्थित। अर्गनाइजेसनको मात्रै माया छ, कहिले पनि त्यो प्रेसिडेन्टको कुर्सीमा पनि देखिनँ, न त खदा लगाएको देखेँ, न भोलि उसलाई टिकटको खाँचो छ। हेर्नुहोस्, कहिले पनि देखिनँ मैले, 2007देखि चिनेको भाइलाई मैले, उसलाई मैले कहिले पनि, कहिले पनि लु, कहिले पनि न कुर्सीको उसलाई लु, हामीलाई थाहा छ नि, ऊ कमिसनरको पाइसकेको जितिसकेको कुर्सी उसले त्यागेको पार्टीको खातिर, पार्टीको खातिर। हेर्नुहोस्, उसले जित्यो त्यो भोट, उसलाई पब्लिकले उसलाई उठाउनु खोजेको, तर त्यहाँ पार्टीको खातिर उसले त्यो कुर्सीभन्दा पार्टी इम्पोर्टेन्ट हो, जग्गा इम्पोर्टेन्ट भनेर उसले त्याग गरेर हामीलाई शेखर म्याकडोनल्ड जस्तो त्यागी नेताको खाँचो छ। हेर्नुहोस्, र कुनै न कुनै दिन पार्टीले त्यागी नेताको कदर गरेको हुन्छ। र हामीलाई हाम्रो पहाड राम्रो पहाड बनाउनु छ भने तपाईँहरूले कर्म गर्नुहोस् न, काम ठिक गर्नुहोस्। हेर्नुहोस्, प्रेसिडेन्ट सेक्रेटरी पोस्टले हुँदैन केही पनि, तपाईँलाई कर्मले नेता बनाउँछ, जनताले नेता बनाउँछ। हेर्नुहोस्, होडबाजी नगर्नुहोस्, कम्पिटिसन नगर्नुहोस्, मान्छेलाई अल्मलिन्छ। तपाईँहरू काम गर्नुहोस्, कर्म गर्नुहोस्, तर फलकै लोभ गरेर कर्म गर्दा चाहिँ न त्यो कर्म ठिक हुन्छ न तपाईँहरूले फलै पाउनुहुन्छ। हेर्नुहोस्, त्यो कुर्सी भन्ने कुरा जब पुग्नुहुन्छ नि तपाईँहरू रहर गरेर, पहाडको कुर्सी चाहिँ घोच्ने मात्रै छ नि, काँडै काँडा भएको। किन पहाडमा प्रत्येक घरमा बेरोजगार छ, प्रत्येक घरमा त्यो बेरोजगारको आशले चाहिँ हामीमाथि भोट हालेको हुन्छ। अहिले हाम्रो पहाडमा रिप्रेजेन्टेटिभ हाम्रो भनेको रुदेन सादा छ। हेर्नुहोस्, अनि रुदेन सादालाई मात्रै थाहा छ बिहान खोलेको आँखा खोलेको दिन बेलुकासम्म कति गाह्रो छ। मान्छेको एक्सपेक्टेसन आश छ नि, यति बिना आश छ, यति बिना आश छ, र त्यो आशलाई फुलफिल गर्न एकदमै गाह्रो छ। हेर्नुहोस्, अनि फर्काउँदिनँ पनि भविष्यमा पनि। म त्यो ट्र्याकमै हिँड्दिनँ। हेर्नुहोस्, अनि हाम्रोमा एउटा प्रथा छ पहाडमा, पहाडले पहाडलाई झुकाएर हामी यहाँसम्म आएको। हेर्नुहोस्, म बार बार भन्छु नि, पहाडले पहाडलाई झुकाएर हामी यहाँसम्म आएको। 86देखिको यो झुकाउने प्रथा सुरु भयो। हामीले हाम्रै नानीहरूलाई, हाम्रै भाइ बहिनीहरूलाई झुकाउँदै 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 पहाड नै खतम बनाइसक्यो। 86मा आन्दोलन भयो, त्यति बेला हामी स्कुल पढ्थ्यौँ। त्यो आन्दोलनले हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्ज व्यवस्था गुमायौँ, हाम्रो रिजनल एसएससी लागु थियो त्यो गुमायौँ। होइन, गुमाएको गुमाएको छौँ हामीले। त्यति बेला सजिलो थियो हिजोको नेताहरूलाई, बङ्गाललाई गाली गर्थ्यो, तपाईँ हामीले भोट दिन्थ्यौँ। बङ्गाललाई गाली गर्ने नेता कस्तो ताकत दिने नेता भन्थ्यौँ हामी, तपाईँ हामी नै हो। बाटोमा गएर उफ्रँदै कराउँदै गर्ने। त्यति बेलाको नेतालाई गोर्खाल्यान्ड भनेपछि हामीले भोट दिइहाल्थ्यौँ। भोट दियौँ नि तपाईँ हामी 10 पल्ट दियौँ, 10 पल्ट जितायौँ। भोट उता गोर्खाल्यान्ड नै पाउने भए त 10वटा गोर्खाल्यान्ड पाउँथ्यो त्यति बेला। हेर्नुहोस्, अहिले जुन इन्भाइरोमेन्ट सिचुएसन हामीले क्रिएट गरिदिएको छौँ, अहिले कम्पिटिसनको पोलिटिक्स भएको छ पहाडमा, एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट भएको छ। मान्छेले हेर्दैछ कसले के काम गर्दैछ, कसले के काम गर्दैछ भनेर। अब काममाथिको भोट हुन्छ, कर्ममाथिको भोट हुन्छ। हेर्नुहोस्, हिजोको दिन गयो, अब हामीलाई जति झुकाउनु थियो झुकायो, अब त्यो झुकाउने दिन र झुकिने दिन गयो। तर पनि अझै पनि हाम्रो नानीहरूलाई झन्डा थपाएर कसैलाई पर्मानेन्ट गरिदिन्छु भन्छ। हाम्रै नेताहरूले बङ्गालबाट आएर गरेको होइन, दिल्लीबाट आएर गरेको पनि होइन, हाम्रै नेताहरूले अहिले पनि झन्डा थपाएर टिचर लगाइदिन्छु भन्छ, अहिले पनि झन्डा थपाएर ट्रान्सफर गरिदिन्छु भने। अहिले आउने नानीहरूले, म त्यसलाई जिटिएको चेयरम्यान हुँदाखेरि मैले उनीहरूलाई झन्डा थपा भने न जलपाइगुडीमा नभनिकन उनीहरूले मैले सक्ने कुरा गरिदिएको, मैले कहिले भन्दिनँ पनि। हेर्नुहोस्, किन झन्डा थापेर चाहिँ नोकरी पाउँदैन, कतापि पाउँदैन। हेर्नुहोस्, अब जसले झन्डा थपाएर नोकरी दिन्छ उही त आफै बेकारी हुन्छ, पत्याउनु भने पत्याउँछ, फेरि उसको छोराछोरी बेकारी हुन्छ, फेरि पत्याउँछ। म हाम्रो लिडरहरूलाई म खोल्दाखेरि पानी आउनुपर्छ, तपाईँको घरको नानीहरू बेरोजगार छ, उसले रोजगार पाउनुपर्छ, हाम्रो पहाडमा शान्ति व्यवस्था छाएको हुनुपर्छ, हाम्रो पहाड विकसित हुनुपर्छ। जसरी सुकुनादेखिको उता बङ्गाल चल्दैछ, सुकुनादेखिको यता हाम्रो पहाड पनि त्यसरी चल्नुपर्छ। हाम्रोमा पञ्चायती व्यवस्था लागू हुनुपर्छ। किन पञ्चायती व्यवस्था कसले उडायो? हाम्रै लिडरहरूले, बङ्गालले उडाएको होइन नि। त्यही कारण जिटिए इलेक्सन भएपछि जिटिएमा योपालि फर्स्ट रेजोल्युसन हामीले जित्यौँ भने हामी पञ्चायती व्यवस्थाको लागि सभामा रेजोल्युसन गरेर पञ्चायत इलेक्सन पनि गराउने गभर्मेन्टलाई पठाउँछौँ। हेर्नुहोस्, हामी हुने कुरा गर्दै जान्छौँ। रिजनल एसएससीको लागू कुरा गरेको छौँ, त्यो गभर्मेन्टले प्रोसेसमा हालिसकेको छ। हाम्रो जिटिए कर्मचारीहरूको लागि हेर्नुहोस्, त्यो अब हाम्रो कर्मचारी रेगुलराइज हुन्थ्यो नि, भेकेन्सिज थियो, तर भोटको एउटा मिसिन बनाएर राख्यो, काम गर्छ गर्छ, सरकारी तलब पाउँछ, रिटायर्ड हुन्छ, जब ताकत पुग्छ पेन्सन पाउँदैन। हेर्नुहोस्, त्यो व्यवस्था कसले बनाएको? हाम्रै पाहाडको लिडरहरूले त बनाएको। अनि इलेक्सनको बेलामा फेरि बङ्गाललाई फर्केर गाली गर्छ, फेरि हामी तपाईँ हामी नै हो, फेरि झुकिन्छौँ हामी। धन्न यसपालि चाहिँ कालिम्पोङले झुकिएन। हेर्नुहोस्, झन्डै झन्डै झुकिहालेको थियो, तर पनि हामी कालिम्पोङलाई एउटा विधायक बनाउन हामी सक्षम भयौँ। धेरै अब यस्तो सिचुएसन कस्तो थियो तपाईँहरूलाई, खरसाङ र कालिम्पोङ त्यसै जित्छ भन्ने थियो। अझै पनि हाम्रो कोरमा हो, हामी गोर्खा हो, हामीलाई गोर्खाल्यान्ड अवश्य चाहिन्छ। मैले चाहिँदैन कहिले पनि भनेको छुइनँ। मैले गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको हेर्नुहोस्। किन पहाडमा भन्दाखेरि आसाममा 10 टाइम्स बेसी गोर्खा छ। आसाममा तपाईँले कहिले गोर्खाल्यान्डको आन्दोलन भएर घर जलाएको सुन्नु भएको छ? गाडी जलाएको सुन्नु भएको छ? आफ्नै कम्युनिटीहरू गराएको सुन्नु भएको छ? अन्त हाम्रो त दुई दुई वर्षमा चल्छ यो। अनि सरकारलाई पनि भन्छ, उनीहरू बनाउनु डराउँछ।
योपालि चाहिँ कमसेकम 4-5 वर्ष बाद, 4-5 वर्षसम्म स्ट्राइक नहुँदा, बन्द नहुँदा, झमेला नहुँदा उनीहरूलाई पनि हामीमाथि एउटा भरोसा आएको छ, यो टिमले चाहिँ केही गर्छ क्या हो। उनीहरूले ट्रायलको रूपमा हामीलाई बिस्तारोसँग दियो, एकैचोटि दिँदैन। उनीहरूले ट्रायलको रूपमा हामीलाई बिस्तारोसँग दियो, एकैचोटि दिँदैन। ब्लड त त्यही हो, कति बेला यिनीहरूको दिमाग सड्किन्छ सड्किन्छ भन्छ, तर मेरो चाहिँ सड्किँदैन। हेर्नुहोस्, म नजान्ने कुरो जान्दिनँ भन्छु। किन लिडरहरू डराउँछ, गोर्खाल्यान्ड ल्याउनु जान्दिनँ भन्दा डराउँछ। म त जान्दिनँ, जान्दिनँ भन्दा जान्दिनँ भन्नु त पाएँ नि त। म जान्दछु भनेर फेरि म पहाड चलाउँदिनँ नि। गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको दिग्गज व्यक्तिहरू छ नि, उनीहरूले दिल्लीलाई बुझाउने कुरा हो, दार्जिलिङ कालिम्पोङ जलाएर हुँदैन। र उनीहरूले बुझाएको कुरामा हामी समर्थन छौँ, समर्थन गर्छौँ। हामी गोर्खाहरू, गोर्खाल्यान्ड हामीलाई चाहिएको छ। तर नजान्ने कुरा जिम्मा लिँदा चाहिँ भएको कुरा पनि सकियो नि त यहाँ, होइन भन्नुहोस् त। त्यही कारण म लिडर हुनु आएको होइन, म ब्रिज बनिनु आएको, पब्लिक र लिडरको बिचमा ब्रिज। हेर्नुहोस्, किन हाम्रोमा राजनीतिक भनेपछि राम्रो राम्रो मान्छेहरू डराउनु थाले आउनु, राम्रो राम्रो मान्छेहरू हामीलाई कनेक्टिभिटी स्ट्रङ छ। अझै पनि हाम्रो लिडरहरू त्यहाँ अड्केको छ कि फोटो खिचायो, पेपरमा निकाल्यो, अब गयो त्यो दिन, जोखिँदैन हामी। अब that days has gone. त्यही कारण हामी हाम्रो जुन एउटा भिजन लिएर गएको छौँ, हेर्नु साह्रो छ, हाम्रो क्याडर हाम्रो कर्मीहरूलाई पनि गाह्रो छ। बिचरा दिन रात घरबाट निक्लेर खट्छ, फेरि पहाडको मानसिकता, पार्टी गरेपछि काम पाइहाल्छ, पार्टी गरेपछि पैसा चाहिहाल्छ। हाम्रो घर परिवारमा पनि त्यो मानसिकता छ नि त, तँ त पुरा गर्छस् त के पाइस् है भन्छ, फेरि चम्काउँछ अर्कोले। र हाम्रो कर्मीहरू चाहिँ डाइभर्ट कहिले पनि हुँदैन। हेर्नुहोस्, तपाईँहरूको मन मकसदमा हामी एउटै कुरो राख्नुपर्छ, म समाज बनाउनु निक्लेको, म पहाड बनाउनु निक्लेको भनेर निक्लिनुपर्छ। किन हामीले हाम्रो समाज सजायौँ भने, हामीले हाम्रो पहाड सजायौँ भने डेफिनेटली हाम्रो आउने भविष्य होस्, हामी बस्ने ठाउँ त राम्रो हुन्छ नि त। हामीले खाइरहेको छौँ, लगाइरहेको छौँ।